धेरै धेरै धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक सरलाई। आजको यस कार्यक्रमका अध्यक्ष, रामकोट माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, कास्की जिल्लाको पूर्वी भेगका सरल, इमान्दार, सहज सामाजिक व्यक्तित्व नारायण दाई, यस कार्यक्रमका यस विद्यालयका प्रधानाध्यापक बौद्धिक व्यक्तित्व विष्णु सर, सहायक प्रधानाध्यापक सर, सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्य साथीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारी एवं सदस्यज्यूहरू, मेरो जीवन सङ्गिनी, सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनी, प्रिय विद्यार्थी भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट, रूपा गाउँपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज तपाईहरूका बीचमा म विद्यार्थी भाइ बहिनीहरूको पोसाक वितरण कार्यक्रमको सन्दर्भमा उभिराखेको चाहिँ छु। तपाई सम्पूर्णलाई थाहा छैन होला, याद गर्नु भएको छैन होला, केही निश्चित मान्छेले मात्र याद गर्नु भएको छ होला। अघिल्लो वार्षिक उत्सवमा विद्यालयले मलाई निमन्त्रणा गर्नुभएको थियो। त्यो विद्यालयको वार्षिक उत्सवमा म तपाईहरूको विद्यालयको एउटा वक्ता थिएँ। जतिखेर म वक्ता थिएँ, मैले बोलिराखेको थिएँ, यहाँका केही विद्यार्थी भाइ बहिनीहरूलाई म विद्यालय पोसाक दिन्छु भनेर। मलाई चिन्ता के थियो भन्नुहुन्छ भने, आम जनताका बीचमा के थियो भने राजनीति गर्ने मान्छेहरूले, नेताहरूले बोले भने पुर्याउँदैनन् भन्ने थियो। यो कुराले मलाई एकदम पिरोलिराखेको थियो, किनभने त्यो आम नेताभन्दा अब हामी फरक चाहिँ हुन जरुर छ, त्यो फरक बाटाको नेतृत्व हामीले गर्न पर्नेछ भन्ने मलाई राम्रोसँग थाहा थियो। त्यो भएको हुनाले मैले बोलेको शब्द अक्षर अक्षर मैले सम्झिएको हुनाले आज तपाईँहरूका बीचमा इमान्दारपूर्वक उभिएको चाहिँ छु। मैले उनी तहको निर्वाचन चुनाव जितेँ, मैले 2 नम्बर वडामा मैले चुनाव जितिसकेपछि त्यो दिन मैले भनेको थिएँ, राजनीति गर्ने मान्छेहरू, समाजसेवा गर्छु भनेर आउने मान्छेहरू निशुल्क समाजसेवा गर्नुपर्छ। त्यो बल्ल समाजसेवा हो। जो मान्छेले तलब भत्ता लिएर समाजसेवा गर्छ त्यो निशुल्क समाजसेवाभित्र पर्दैन, त्यो साँच्चै मन वचन र कर्मले गरेको समाजसेवाभित्र पर्दैन भन्ने मैले बुझेको थिएँ। त्यो दिन मैले प्रण गरेको थिएँ, मैले यो अध्यक्ष भएर प्राप्त गरेको राज्यले मलाई दिने सेवा सुविधाको रकम म मेरो हितमा खर्च गर्ने छैन। मेरा छोराछोरीलाई कापी कलम किन्न म यो पैसा खर्च गर्ने छैन। मेरा बाआमालाई केही उसमा खर्च गर्न पर्ने रकम म यो पैसा त्यहाँ खर्च गर्ने छैन। मेरो श्रीमतीको लिपस्टिक, पाउडर, गहना केही कुरामा म खर्च गर्ने छैन। मैले त्यो दिन भनेको थिएँ, आज होइन। त्यो भएको हुनाले आज म त्यो वचन पुरा गर्न तपाईँहरूका बिचमा आएको चाहिँ छु। मलाई थाहा छ धेरै समस्याहरू छन्। म एकजना बच्चाले वडा अध्यक्ष चुनाव जितेँ, तपाईँहरूले मलाई अभिभावक ठानिदिनु भयो, समग्र कार्यपालिकाको सदस्य छु। अहिले मेरो कार्यक्षेत्र रूपा 7 नम्बर पनि हो। मैले कतै कतै भनेको सुने, 2 नम्बरमा मात्रै गरे हुन्थ्यो राजनले, किन 7मा आउनु पर्यो भनेर। तपाईँहरूका बिचबाट मेरो आज एउटा निवेदन छ, जसले भन्नुभयो 2 नम्बरमा मात्रै गरे हुन्थ्यो 7मा आउन पर्दैन भन्नेहरूलाई, हेर यो भित्र ड्रेस छ, यो ड्रेस देखाएर उहाँलाई भनिदिनुहोस् यो राजनले दिएको हो, अब उसलाई यहाँ आउने वातावरण बन्द गर्न यो भन्दा पर्दैन राम्रो दिन, यत्तिकै दिनुहोस्, त्यो मान्छे कहिले यहाँ टेक्दैन भनिदिनु होला। तपाईँहरू मार्फत त्यो सूचना त्यहाँसम्म पुर्याइदिनु होला। मेरो चाहिँ यति चाहिँ आग्रह चाहिँ छ। नत्र भने यी गरिबका छोराछोरीले पाएको विद्यालय पोसाकमा किन आँखा लाउँछन् साथीहरू, मलाई थाहै छैन। मेरो के दोष छ यसमा? चुनाव जिते, चुनाव जितिसकेपछि बदलिँदो राजनीतिलाई अलिक फरक ढङ्गले गर्नुपर्छ। राजनीति गर्ने मान्छेहरूले फराकिलो सोच राख्नुपर्छ। मैले मादी गाउँपालिकामा गएर बाँडेको छैन, मैले पोखरा महानगरपालिकामा गएर बाँडेको छैन, तर रूपाको नागरिक 7 नम्बरको मान्छे बिरामी भएर पहिलो फोन मलाई आउँछ गण्डकी हस्पिटलमा, पहिला म पुग्छु त मैले के गरौँ, फोन नगर भनौँ। विद्यार्थी भाइ बहिनीहरूलाई मलाई थाहा छ, हिजो म सिरकुतानको त्यो डाँडामा अहिले यहाँका प्रिय विद्यार्थी भाइ बहिनीले लगाएको जतिको पोसाक लगाउन पाएको विद्यार्थी म होइन। मलाई थाहा छ अभावको पीडा कति हुन्छ। सायद मैले जति पीडा उहाँहरूलाई जसले भन्दै हिँड्नुहुन्छ उहाँहरूलाई त्यो पीडा थाहै छैन, किनभने म त्यो अभावबाट झेल्दै झेल्दै आज तपाईँहरूका बिचमा उभिन सक्ने भएको चाहिँ छु। मलाई मेरी आमाले दिएको संस्कार, मेरो बुवाले दिएको संस्कार, मलाई मेरा शिक्षकहरूले पढाउँदा दिएको संस्कारले कहिल्यै भनेन निमुखा मान्छेमा कसैले केही पाउँदैछन् भने त्यसको निमोठ्ने भनेर मलाई कसैले सिकाएन। मैले त जान्दै जानिनँ, मेरो कमजोरी हो भने मैले के गरौँ? मलाई यस्तो ज्ञान छैन। मसँग के ज्ञान छ भने मसँग जे जति छ त्यो बाँडीचुँडी खाने हो, बाँडीचुँडी हिँड्ने हो भन्ने मात्रै ज्ञान छ मसँग। त्यो भएको हुनाले आज तपाईँहरूका बिचमा छु। मैले धेरै पहिला आउन खोजेको थिएँ विद्यालयमा। म बिचमा विदेश एउटा कार्यक्रम पऱ्यो, म विदेश गएँ। नारायण दाईसँग मैले धेरैचोटि भने, दाई यसरी कार्यक्रम गर्न छ, यसरी गरौँ। मैले बोलेको छु, मैले मेरो बोली उधारो राख्न हुँदैन, किनभने फेरि मलाई 7 नम्बरका जनताले नि किन गाली गर्ने, सबै नेताहरूलाई एउटै हाँडीमा मकै भुटे जस्तो मलाई भुट्नु छैन, अरूलाई भुटे ठाउँ मलाई छुट्टै राखिदिनु भयो भने म त्यहाँ पड्किन पर्दैन, म फुल उठ्न पर्दैन, मलाई फुल हुनु छैन भनेर मैले दाईलाई धेरैचोटि भनेको थिएँ। त्यो भएको हुनाले तपाईँहरूका बिचमा छु। अब कुरा के रह्यो भने म त राजनीति गर्ने मान्छे हो। हेर्नुहोस्, राजनीति पनि स्वच्छ राजनीति गर्नुपर्छ, सबैलाई मनले हेर्नुपर्छ, कसैलाई मनले हेर्ने कसैलाई निधारले हेर्ने गर्न हुँदैन भन्ने एउटा अभियानको अभियन्ता पनि हो म त। तपाईँहरूका बिचमा लाग्न सक्छ मान्छेलाई। अब त यो गाउँपालिका डुलेको छ, 7 नम्बर आएको छ, अर्काचोटि भोटै माग्न आउँछ कि भन्ने साथीहरूलाई चिन्ता पनि होला। तपाईँहरूका बिचबाट अर्को पनि सूचना छोड्न चाहन्छु म आज। म त राजनीति गर्ने मान्छे हो, भोलि तपाईँहरूका बिचमा भोट माग्दै आउन सक्छु। भोट माग्न आउने दिनमा नहुने कुरा बोकेर कहिल्यै पनि तपाईँहरूका घरमा आँसु देखाउँदै आउँदिनँ, गर्नै नसक्ने कुरा गरिदिन्छु भनेर पनि आउँदिनँ। मैले गर्नै मेरो क्षमताले नभ्याउने गर्दैन पनि भन्दिनँ। सँगसँगै मभन्दा योग्य मान्छे उठेछ भने कृपया मलाई भोट नहाल्नु होला। यो ठाउँ बनाउनु पर्नेछ, यो ठाउँ बनाउनका निमित्त त्यो मान्छेलाई भोट हाल्नु होला, मलाई हाल्न पर्दैन। मान्छे बन्ने हो भने आज म वडा अध्यक्ष बनिसकेँ। राजन सुवेदी, राजन गुरुङ, राजन मगर, राजन परियार, राजन विश्वकर्मा बन्ने सन्दर्भ होइन यो। रूपा गाउँपालिका बन्ने सन्दर्भ हो, यो माटो बन्ने सन्दर्भ हो। त्यो भएको हुनाले माटो बन्नका निमित्त मभन्दा योग्य मान्छे आएछ भने जहिले पनि त्यो मान्छेलाई मत दिनु होला, मलाई दिन पर्दैन। मेरो तपाईँहरूका बिचमा सविनय अनुरोध छ। म तपाईँहरूका बिचमा कुनै दिन पनि, हिजो पनि म 2 नम्बरमा वडा अध्यक्ष चुनाव लड्न जाँदा तपाईँका भत्किएका घर बनाइदिन्छु, मलाई भोट दिनुहोस् कसैलाई भनिनँ मैले। तपाईँका छोराछोरीलाई जागिर लगाइदिन्छु, मलाई भोट दिनुहोस् कसैलाई भनिनँ मैले। तपाईँहरूलाई यस्तो गरिदिन्छु, गर्नै नसक्ने काम गरिदिन्छु, मलाई मत दिनुहोस् कसैलाई भनिनँ मैले। र आज पनि भनेको छैन र भोलि पनि भन्दिनँ। त्यो बाटो मैले जानेको छैन। मलाई थाहा छ अभावका बिचमा हुर्किएका हाम्रा यी प्रतिभा प्रिय विद्यार्थी भाइ बहिनीहरू आज रामकोट माविमा पढ्दै गर्दा यो वडा नम्बर 7 को रूपा गाउँपालिकाको मात्रै सम्पत्ति भएर हुनेवाला छैन। यी प्रिय विद्यार्थी भाइ बहिनीहरू देशकै सम्पत्ति हुन आवश्यक छ। देशकै सम्पत्ति हुन आवश्यक छ भनिसकेपछि हामीले केही योगदान गर्नुपर्छ। त्यसै कोही पनि कसैको सम्पत्ति बन्न सक्दैन। मुखले मात्रै भनेर कोही पनि कोही केही कुरा बन्दैन, त्यसका निमित्त योगदानै गर्नुपर्छ। आज तपाईहरुलाई प्रिय विद्यार्थी भाइ बहिनीहरूलाई म बैना लाउन पनि आएको हो। आज तपाईहरुलाई विद्यालय पोसाकले लगाएको बैनाले भोलि तपाईहरुलाई म सिंहदरबारका कुर्सीमा देख्न चाहन्छु, हाम्रो गण्डकी प्रदेश सरकारका विभिन्न कुर्सीमा देख्न चाहन्छु। त्यो बेलामा तपाईहरुसँग मेरो कपाल फुलेको हुन सक्छ, मैले तपाईहरुलाई नठम्ब्याउन सक्छु। त्यो बेला तपाईहरुसँग मेरो एउटै कुराको अपेक्षा हुनेछ, सर तपाईले त्यो बेलामा हामीलाई विद्यालय पोसाक बाँड्दाखेरि बनेको परिचय थियो, सम्झिनुभयो कि बिर्सिनुभयो भन्नुभयो भने म सम्झिनेछु, तपाईँहरूले मलाई सम्झाउनु हुनेछ। यो बैना चाहिँ म तपाईँहरूका बिचमा अवश्य लगाउन आएको चाहिँ हो। तपाईँहरूलाई म डाक्टरका रूपमा देख्न चाहन्छु, इन्जिनियरका रूपमा देख्न चाहन्छु, दक्ष प्राविधिकका रूपमा देख्न चाहन्छु, योग्य शिक्षकका रूपमा देख्न चाहन्छु, दक्ष खेलाडी कलाकारका रूपमा देख्न चाहन्छु। तपाईँहरूसँग त्यो परिचय बन्दा म तपाईँहरूसँग भेट्न चाहन्छु। र त्यो बनाउनका निमित्त अब कुरा यहाँनिर आयो, फेरि गहिरो कुरा यहाँनिर आयो। तपाईँहरूलाई दक्ष बनाउनका निमित्त, इन्जिनियर, डाक्टर, पाइलट हरेक सेक्टरमा योग्य बनाउनका निमित्त मेरो तर्फबाट के योगदान गर्न पर्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूलाई, यति धेरै विज्ञ शिक्षकहरूलाई यो बौद्धिक लेभललाई अगाडि राखेर बाचा गरेको छु। तपाईँहरूका समस्यामा राति 1 बजे पनि फोन हान्नुहोस्, म तपाईँहरूका बिचमा हुनेछु। तपाईँहरूलाई म त्यो भन्न आएको हो आज। यसो भन्दै गर्दा, म तपाईँहरूका बिचमा यसो गर्दै गर्दा फेरि पनि मलाई लागेको चाहिँ छ, मैले अहिले अध्यक्षज्यूसँग केही कुरा कन्सल्ट गर्दै आएको थिएँ, विद्यालयलाई यसो गर्नुपर्छ कि भन्ने लागेको चाहिँ थियो। यहाँ आउँदा मैले त्यो विद्यालयको फरक परिस्थिति फेला चाहिँ पारेँ। फेरि पनि यो विद्यालयको श्रीवृद्धिका निमित्त, प्रिय विद्यार्थी भाइ बहिनीहरूको उज्यालो भविष्यका निमित्त, आदरणीय शिक्षकज्यूहरूको शिक्षक सिकाइ अभियानलाई सहजीकरणका निमित्त मैले के गर्नुपर्छ, मलाई 2-3 लाख बराबरको योजना दिनुहोला। म अध्यक्ष हुँदै तपाईँहरूको त्यो काम गर्न तयार छु, म गरेर देखाउँछु भन्ने प्रतिबद्धता पनि छ तपाईँहरूका बिचमा आज। मलाई त्यो खालको दिनुहोला। त्यसका निमित्त आज तपाईँहरूसँग फेरि अर्को पनि मेरो अनुरोध छ। अर्काचोटि हामी कार्यक्रम गर्न आउँदा हामीलाई यस्तो फुलमाला केही नै चाहिँदैन। हिजो पनि मैले हेड सरलाई भनेको थिएँ, केही पनि यस्तो कार्यक्रम नगर्नुहोला है सर, हामीलाई यो चाहिँदैन भनेको थिएँ। सरले गरिहाल्नु भएछ, म्याडमहरूले ल्याइहाल्नुभयो। मलाई भयो भन्न मेरो नैतिकताले दिएन। तपाईँहरूले लगाइदिएको माला मैले असाध्यै श्रद्धापूर्वक ग्रहण गरेँ। अर्काचोटि मलाई यति माला पनि पर्दैन, किनभने म यहाँ दिन मात्रै आउन चाहन्छु, मलाई खासै लिन रहर छैन। लिन परेका दिन तपाईँहरूसँग म तपाईँहरूका घर घरै आएर पिँढीमा बसेर खुल्ला हृदयले माग्छु, दिनुभयो भने त्यो बेला लिने हो, नत्र मलाई तपाईँहरूसँग यसरी आएर आज झट्ट देखिएर सबै कुरा बुझ्न नपाउँदै मैले माग्न थालेँ भने म मगन्ते हुन सक्छु। मलाई त्यो बाटोमा हिँड्नु छैन, मलाई त्यो बाटोमा बिल्कुल हिँड्नु छैन। मैले तपाईँहरूलाई भनेको छु। कति मान्छेलाई लाग्यो होला यो राजनले अस्ति इन्द्रेणीमा ड्रेस बाँड्यो, अनि अरुणोदयमा बाँड्यो, यहाँ बाँड्यो, अरू स्कुल सबैमा बाँडेको छ रुपाभरि। कल्पना गर्नुहोस् त कति होला लाग्यो, 100, 200, 300, तर हजारौँको सङ्ख्यामा मेरो नामबाट विद्यार्थी भाइ बहिनीले ड्रेस लगाउनु भएको छ। हजारौँको सङ्ख्यामा प्रत्येक विद्यालयमा गर्नु होला। चण्डी आधारभूत विद्यालय, सरस्वती आबी, विश्व शान्ति माविदेखि लिएर हरेक विद्यालयमा त्यहाँका गरिब विद्यार्थी भाइ बहिनीहरूले, त्यहाँको चाहिँ ज्यानदार विद्यार्थी भाइ बहिनीहरूले मेरो नामबाट ड्रेस लगाइराख्नु भएको छ। आज पनि यहाँ मैले भनेको सरहरूलाई भनेको चाहिँ के थिएँ भने, म एकजना पनि विद्यार्थी छान्दिनँ, म चाहिँ छान्दिनँ। मलाई थाहा छैन को मान्छेको कुन हैसियत छ, कसको के छ, तपाईँहरूले छानिदिनुहोस्। भोलि त्यसमा कोही कसैले प्रश्न उठाएको छ भने त्यसको जवाफ चाहिँ तपाईँहरूले दिनुपर्छ, किनभने मैले त चिनेकै छैन, सबैलाई चिन्दा पनि चिन्दिनँ। हजुरहरूले छानिदिनुहोस्, यो लेभलका बच्चा छानिदिनुहोस् भनेपछि हामीले त्यही ढङ्गले उहाँहरूले मलाई सङ्ख्या दिनुभयो। त्यो हिसाबले आज म बच्चाका अगाडि उभिएको छु। केही समयमा हिमालजीको गाउँको अर्को विद्यालयमा हामी ड्रेस बाँड्न आउँदैछौँ। केही समयमा देउराली आधारभूत विद्यालयमा पनि हामी यसरी नै जाँदैछौँ। तपाईँहरूको बिचमा म फेरि पनि भन्न चाहन्छु, कुनै हस्पिटलमा पैसाका अभावले बिरामी छटपटाइराखेको छ भने मलाई सम्झिनुहोस्, मेरो क्षमता अनुसारको सहयोग गर्ने हो मैले। कुनै बच्चाले कपडा लाउन नपाएर, विद्यालय कापी कलम नपाएर स्कुल जान वञ्चित छ भने मलाई सम्झिनुहोस्, दुनियाँले के भन्छ भन्न दिनुहोस्, त्यो बच्चा पढाउने जिम्मा चाहिँ मेरो भयो, म पढाएर देखाउँछु। मेरो क्षमताले भ्याएसम्म हरेक यो समाजका अप्ठ्यारा फुकाउने ठाउँमा छु म त्यो अप्ठ्यारा ती गाँठाहरू फुकाउन चाहन्छु। त्यसका निमित्त तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो पर्दा आफ्नै भाइ छोरो सम्झिएर तपाईँहरूले मलाई फोन हान्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर प्राय शिक्षक सरहरूसँग छ, तपाईँहरूका घर घरै टाँसेको क्यालेन्डरमा पनि छ, त्यो ढङ्गले पनि गर्न सक्नुहुनेछ। हिमालजी लगायत युवा साथीहरू प्रशस्तै हुनुहुन्छ, उहाँहरूले त्यसको कोअर्डिनेसन गर्नुहुन्छ। मैसा भेट्नुपर्छ भन्ने पनि छैन, नारायण दाईलाई नै भेट्दाखेरि त्यो राजन बाबुलाई यसो भनिदिनु पर्यो भन्नुभयो भने नि दाईले पनि भन्नुहुन्छ।
हाम्रो जनप्रतिनिधि साथीहरू सँगैका सहयोगका साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत भनिदिनु भयो भने पनि मैले मेरो क्षमताले भ्याउने सम्मको सहयोग सधैँ गर्ने चाहिँ छु। आज यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा विद्यालय परिवारप्रति हार्दिक आभार व्यक्त गर्दै भोलिका दिनमा पनि तपाईहरुका सुखमा त साथ दिन नसक्न पनि सक्छु, तर तपाईहरुका हरेक दुःखमा तपाईहरुको छोरो, भाइ, दाई, अङ्कल के हुने हो त्यसको भूमिका निर्वाह गर्न म तयार रहेको सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण व्यस्त समय बावजुद यहाँ अतिथिको आसन ग्रहण गरेर हाम्रो कार्यक्रम सफल पार्नका निमित्त आइदिनु हुने अतिथि महानुभावहरू, व्यस्त समयका बावजुद स्कुलबाट घर गएर कति काम गरौँला भन्ने थियो होला सरहरूलाई, वा कतै टाढा पनि जानुपर्ने थियो होला, उहाँहरू सबैलाई भन्दै तपाईँहरू सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले सरले एउटा गीत गाउनुभएको थियो, म फेरि यो गीत सङ्गीत पनि अलिकति नजिक त बुझ्ने मान्छे पनि हो, त्यसको जवाब छ सर मसँग एउटा, कुन मन्दिरमा जान्छौ यात्री भन्ने थियो नि, त्यो रूपाभरिका शैक्षिक संस्थाहरू छन्, मन्दिरका रूपमा स्थापित भएका हाम्रा 29वटा विद्यालय छन्, ती 28-29वटा विद्यालयमा प्रत्येक विद्यालयमा पुग्ने एउटा भक्त चाहिँ म हो। यो कुरा तपाईँहरूले सार्वजनिक रूपमा भनिदिए हुन्छ, गाउँ गाउँ पुर्याइदिए हुन्छ, जहाँ अप्ठ्यारो छ, जहाँ अभाव छ त्यहाँ पुग्ने एउटा भक्त चाहिँ म हो। कुन मन्दिरमा जान्छौ यात्री भनेको छ, त्यो एउटा यात्री मन्दिर जाने, सहयोग गर्ने, समर्पण गर्ने, साथ दिने एउटा अभियन्ता भएको चाहिँ कुरामा तपाईँ सरलाई निवेदन व्यक्त गर्दै तपाईँ सम्पूर्णप्रति फेरि पनि शिर झुकाएर हार्दिक सम्मान व्यक्त गर्दै व्यस्त समयका बावजुद भोकै भए पनि बसिदिनु भएको छ, ध्यानपूर्वक कुरा सुनिदिनु भएको छ, तपाईँहरू सम्पूर्णप्रति फेरि पनि शिर झुकाउँदै हार्दिक आभार व्यक्त गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।